र सर, मङपुमा अहिले दुईवटा पोखरी सुकेर पानीको हाहाकार भइरहेको छ सर, यो के कारण भएको होला सर? यसको निम्ति तपाईँहरूले के पहल गरिरहनु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
हामी यो अब रम्बी खोलादेखि पानी यहाँ पोखरीमा आउँछ, प्राय 7-8 किलोमिटर टाढोदेखि आउँछ। यो जुन आउने पद्धति पनि कस्तो छ भने यो चाहिँ पाइपमा आउँदैन, यो चाहिँ पहिल्यै यो ओपन नाला सिस्टममा आउँथ्यो। र त्यो जब 1960को दशकमा चाहिँ गिड्डाब्लिङ, कालिम्पोङको गिड्डाब्लिङ क्षेत्रमा चाहिँ हैजा चाहिँ पुरा फैलिँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ ओपन नाली सिस्टममा पिउने पानी ल्याउने चाहिँ कम्प्लिट बन्द गरिदिए पश्चात चाहिँ यहाँनिर चाहिँ बन्द गरेर ल्याउने, तर सिमेन्टको छ, तर जग्गा जग्गा छोटो 4-5 फिटको जग्गामा चाहिँ त्यो नाली कटाउनु, तल यस्तो नालीहरू केही कटाउनुलाई चाहिँ ओपन पनि छ हाम्रो, अझै एक दुई जग्गामा त्यस्तो छ। र त्यसो हुँदाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो जुन पानी ल्याउने सिस्टम चाहिँ एकदम पक्का सिस्टम छैन। अब यो एकदम पक्का ठुल्ठुलो फलामको पाइपमा ल्याउनुलाई त करोडौँको खर्च छ। त्यसले गर्दाखेरि अहिले हामीले त्यो सबै कुरो पक्का बनाइहाल्न सकेको छैन र त्यसले गर्दा जग्गा जग्गामा लिकेज छ। र अर्को चाहिँ लिकेज छ, लिकेज चाहिँ हामी सालानै यसलाई रिपेयरिङ गर्छौँ र भर्खरै हामी जिटिएदेखि केही फन्ड ल्याइकन इमर्जेन्सीमा फन्ड लिएर चाहिँ हामीले यो फ्याक्ट्रीले, यो तपाईँहरू सबैलाई विदितै भएको कुरो हो, फ्याक्ट्रीले चाहिँ गभर्मेन्ट गोइनेन फ्याक्ट्रीले चाहिँ यो रिपेयरिङको काम, यो हेर्ने काम, डिस्ट्रिब्युसन कामहरू हेर्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले पैसा दिएको छौँ। उहाँहरूले अहिले काम चालु राखिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ यो काम। अर्को दोस्रो कारण चाहिँ के हो भन्दा चाहिँ आबादी अब समयअनुसार आबादी बढ्दै जाँदैछ र इलिगल ट्यापिङ हुँदैछ ठाउँ ठाउँमा। र त्यो इलिगल ट्यापिङ पनि जहाँ जहाँ इलिगल ट्यापिङ छ जम्मै हामी निकाल्छौँ। निकालिकन चाहिँ त्यो पानीको फ्लो चाहिँ बढेर पोखरीमा चाहिँ बेसी आउँछ। र म यो तपाईँको च्यानलको मार्फतदेखि म सबैलाई रिक्वेस्ट पनि गर्छु, दया गरिकन तपाईँहरूले इलिगल ट्यापिङ नगरिदिनुहोस्। तपाईँहरू प्रत्येक धुराहरूमा हामीले प्रायः सबै ठाउँमा हामीले पानी पुर्याइदिएकै छौँ। जसको पानी छैन तपाईँहरूले डिभिजन अफिसमा गएर, म्यानेजर साहबको अफिसमा गइकन तपाईँहरूले आफ्नो आफ्नो समस्या राखिदिनुहोस्। हामी तपाईँहरूको स्किम, तपाईँहरूकै लागि पानी ल्याउने स्किम हामीहरू बनाइकन सरकार समक्ष पुऱ्याउँछौँ। र सिन्कोना बगानमा त हामीले प्रायः सबै बाटो र पानीको स्किम चाहिँ हामीले ल्याइ नै रहेको छौँ।